एकचोटि। ओके, उपस्थित सबै सर म्यामहरूलाई गुड इभिनिङ, नमस्ते। के छ मेरो सर म्यामहरू सबैजना लेख्नुहोस्। यहाँहरूलाई बौद्धिक परीक्षण अर्थात् आइक्यूमा इन्टेलिजेन्स अफ क्वोसेन्ट क्लासमा उपस्थित सबै सर म्यामहरूलाई मैले एकमुष्ट हार्दिक स्वागत गरेँ। अब धेरै सर म्यामहरू मलाई सायद चिनिराख्नु भएको छ होला, पक्कै पनि चिन्नु भएको छैन भने फेरि पनि नमस्ते। मेरो नाम रमन कुमार शाह हो। म यहाँहरूलाई आइक्यूमा चाहिँ सहजीकरण गर्नेछु। यसपालि 16 मार्क्स अर्थात् 8वटा क्वेसन जसरी पनि मिलाउनु पर्ने हुन्छ अकर्डिङ टु our syllabus. नाम होइन थर शुद्ध निकाल्नको लागि यो आइक्यू अर्थात् बौद्धिक परीक्षणले एकदमै ठुलो तपाईँलाई सहज गर्नेछ र हामीले पढेको भन्दा बाहिर पनि नजाओस् भन्ने अपेक्षाको साथ हामी क्लासलाई अगाडि बढाउन चाहन्छौँ। के छ मेरो सर म्यामहरू, तपाईँहरू रेडी हुनुहुन्छ? एकचोटि च्याट बक्समा लेख्नुहोस्। ल साथीहरूको सर म्यामहरूको आउने क्रम जारी छ, हामी बिस्तारै अगाडि बढ्छौँ। र अस्ति पनि एकचोटि हामीले आइक्यू क्लास चाहिँ कन्टिन्यू गरेका थियौँ होइन, कम्प्लिट गरेका थियौँ। कोही नयाँ हुनुहुन्छ र पुरानो हुनुहुन्छ सबैजनालाई फेरि पनि मैले एकमुष्ट स्वागत गरेँ। चिन्ता कति पनि नलिनु होला। मेरो स्क्रिनको ब्याकमा, I mean स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ, मसँग सिलेबस छ है साथी हो। यही सिलेबस तपाईँ निमाविको लागि तयारी गर्दै हुनुहुन्छ वा माविको लागि तयारी गर्दै हुनुहुन्छ, मार्क्स मात्रै फरक छ, तर चाहिँ सिलेबसमा पढ्नुपर्ने चाहिँ कुराहरू सबै कुरा के त सेम नै रहेको छ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु है। ओके, तपाईँ माविको लागि तयारी गरिराख्नु भएको छ वा निमाविको तयारी गरिराख्नु भएको छ, it doesn't matter, but हाम्रो जुन पढ्नुपर्ने कुराहरू छन् यी सबै कुरा के त हाम्रो सेमै छ। हजुरहरूसँग छ सिलेबस, एकचोटि यसो पल्टाएर यसो हेर्नुहोस् त, प्रिन्ट गरेर राख्नु होला है सर म्यामहरू, प्रिन्ट गरेर राख्नु होला, सिलेबस चाहिँ प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, भन्नुहोस् त एकचोटि लेख्नुहोस् त, निमाविमा कति मार्क्सको आइक्यू सोध्छ भन्नुहोस्। सिलेबस प्रिन्ट छ भने निमाविमा कति मार्क्सको सोध्छ? हो, 5वटा क्वेसन सोध्छ निमाविमा। माविमा कतिवटा? 3वटा थप। निमाविको स्यालेरी कति हो थाहा छ तपाईँलाई? निमाविको स्यालेरी त निमाविको स्यालेरी कम हो होइन, कम छ, त्यही भएर यसमा आइक्यू पनि कम छ। माविको स्यालेरी अलि बढी छ, त्यही भएर आइक्यू पनि बढी छ होइन त। सो निमाविमा चाहिँ तपाईँको होइन धेरै क्वेसन होइन है, निम्न माध्यमिकमा चाहिँ निमाविमा चाहिँ तपाईँको मात्र के रे साथी 5वटा क्वेसन अर्थात् 10 मार्क्समा सोध्छ र माध्यमिक तहमा चाहिँ माविमा चाहिँ तपाईँको एकमुष्ट 8वटा क्वेसन 16 मार्क्सको सोध्ने गरेको छ लोकसेवाले है। कुरा बुझ्नुभयो? निमाविमा 5वटा, माविमा 8वटा, सिलेबस के त सेम। अब जीके कतिवटा सोध्छ, शिक्षा सम्बन्धी कतिवटा सोध्छ, त्यो मलाई सोध्नुभन्दा पनि हजुरहरू के त सिलेबस निकाल्नुहोस् अनि मजाले हेर्नुहोस्, हुन्छ? ल सो सबभन्दा फर्स्टमा तपाईँलाई म जानकारी गरौँ अर्को कुरा। हेर्नुहोस्, समूह होइन खण्ड ग, समूह ग को चाहिँ हाम्रो सामान्य बौद्धिक परीक्षण जेनरल मेन्टल एबिलिटी टेस्टमा है, जीएमएटीमा यो चाहिँ शाब्दिक परीक्षण रहेको छ, भर्बल रिजनिङ, जहाँ चाहिँ भर्बल रिजनिङ भनेको शाब्दिक परीक्षण भनेको जहाँ शब्दहरूको बारेमा मात्र के गरिन्छ रे साथी, वर्णन गरिन्छ, जहाँ शब्द मात्रै आउँछ, नम्बर आउँदैन, त्यसलाई के त हामी भर्बल के त इन्टेलिजेन्स टेस्ट भन्छौँ, ठिक छ। त्यसपछि अर्को आउँछ हाम्रो गणितीय क्षमता, जसलाई हामी म्याथमेटिकल एबिलिटी अर के त न्युमेरिकल रिजनिङ पनि भन्ने गर्छौँ। न्युमेरिकल के त साथी हो रिजनिङ, न्युमेरिकल रिजनिङ भन्ने गर्छौँ, जहाँ नम्बरहरूको कुरा, जहाँ जोड घटाउ गुणा भाग होइन कुरा हुन्छ, त्यसलाई हामी के त गणितीय क्षमता अर्थात् के त न्युमेरिकल रिजनिङ भन्ने गर्छौँ। र योबाट अलिकता बढी सोध्छ अरूको कम्पेयरमा चाहिँ, ठिक छ। त्यसपछि अर्को आउँछ हाम्रो के त स्पासियल रिजनिङ स्किल टेस्ट, जसलाई हामी के भन्छौँ त यसलाई हामी के भन्छौँ, यो दुइटैलाई भिजुअल पर्सेप्चुअल र यो तपाईँको स्पासियल रिजनिङ टेस्टलाई, यो दुइटैलाई हामी के भन्छौँ त? नन भर्बल रिजनिङ भन्छौँ, नन भर्बल रिजनिङ भन्छौँ, अर्थात् अशाब्दिक के त हामी परीक्षण भन्ने गर्छौँ। अशाब्दिक परीक्षण भनेको शब्द नभएको, तस्बिर मात्रै भएको, के त फिगरहरू मात्रै भएकोलाई हामी के भन्छौँ त? के भन्छौँ? नन भर्बल रिजनिङ, अर्थात् के त spatial reasoning skills or that is visual के त पर्सेप्सन के अरे पर्सेप्चुअल स्किल भन्छौँ टेस्ट। ओके, तर अहिलेसम्मको, आजसम्मको भनौँ न, आजसम्मको इतिहासमा यो नन भर्बलबाट चाहिँ लोकसेवाले सोधेको छैन, तर भन्न सकिन्न। अब 2082-83 को प्रश्न के अरे इक्जाममा चाहिँ, अब आउँदो जुन हाम्रो नजिकमा इक्जाम छ, इक्जाममा योबाट सोध्दैन, सोध्दै सोध्दैन, अहिलेसम्म सोधेकै छैन, अब कसरी सोध्न सक्छ भन्न चाहिँ हामी प्रिडिक्सन गर्न चाहिँ हामी सक्दैनौँ। सोध्न सक्छ, लोकसेवा हो, कुनै ठिक छैन, तर पढ्न चाहिँ हामी सबै पढ्नुपर्ने हुन्छ। ठिक छ, त म तपाईँलाई सुरुदेखि पढाउँछु है, सुरुदेखि नै पढाउँछु। ओके, यो भर्बल तपाईँको इन्टेलिजेन्स टेस्टबाट नै म तपाईँहरूलाई पढाउँछु है, कुरा बुझ्नुभयो? शाब्दिक परीक्षणबाट नै पढाउँछु। के छ मेरो सर म्यामहरू, तपाईँहरू रेडी हुनुहुन्छ? एकचोटि लेख्नुहोस् सबैजना, च्याट बक्समा लेख्नुहोस् ल, सबैजना लेख्नुहोस्। एकदम बिस्तारै पढ्नुपर्छ, जबसम्म तपाईँहरू बुझ्नुहुन्न तबसम्म म अगाडि बढ्नेवाला छैन। ओके, रमन मेरो नाम, बुझाउने मेरो काम। ठिक छ? ल ल, रेडी हो हजुर? आजबाट हाम्रो एकदमै रेगुलर क्लास हो। रेगुलर भन्दा पनि जबसम्म सक्दैन तबसम्म म पढाउँछु तपाईँहरूलाई है त। ओके, ल, सबभन्दा फर्स्टमा आज चाहिँ के अरे हामी लेखेरै पढ्छौँ, भोलिबाट चाहिँ म पिडिएफ बनाएर ल्याउँछु अनि तपाईँहरूलाई सो गर्दै अगाडि बढाउँछु। ठिक छ? त सबभन्दा फर्स्टमा तपाईँहरूले के लेख्नुभयो? टपमा हेडलाइनमा के लेख्नुभयो? पहिलो एक नम्बरमा के लेख्नुभयो लेख्नुहोस् त। एक नम्बरमा के लेख्नुभयो? भर्बल रिजनिङ भनेर लेख्नुहोस्। यसरी भर्बल रिजनिङ भनेर लेख्नुहोस्, अर्थात् शाब्दिक परीक्षण भनेर लेख्नुहोस्। शाब्दिक के रे साथी? परीक्षण भनेर लेख्नुहोस्। शाब्दिक परीक्षणमा हाम्रो जुन पहिलो च्याप्टर छ वर्ड नलेज टेस्ट, हैन? हेर्नु त, पहिलो हाम्रो के छ अरे? वर्ड नलेज टेस्ट रहेको छ। तपाईँहरूले हेर्नुभयो होला, अहिले लेख्नुभयो होला सायद। यो जुन छ हाम्रो वर्ड नलेज टेस्ट जुन छ नि, यो भर्बल रिजनिङमा यो 1.1 मा शब्द ज्ञान परीक्षण वर्ड नलेज टेस्ट, यो हजुरहरूलाई आफै पढ्नुपर्छ सर म्यामहरू। सर किन यो हामीलाई हजुर किन पढाउनुहुन्न, किन छोड्नुभयो भन्ने प्रश्न आएको होला दिमागमा। यसमा यो जुन हाम्रो वर्ड नलेज टेस्ट छ, शब्द ज्ञान परीक्षण छ, यसमा मात्रै दुईवटा कुरा सोध्छ। के के सोध्छ भन्दाखेरि तपाईँको सबभन्दा फर्स्टमा चाहिँ सिनोनिम्स। ल भन्नुहोस् त, सिनोनिम्स र एन्टोनिम्स भनेको के हो? सर म्यामहरू लेख्नुहोस् त, सिनोनिम्स र एन्टोनिम्स भनेको के हो लेख्नुहोस् त एकचोटि। हजुरहरूलाई के के थाहा रहेछ? सिनोनिम्स र एन्टोनिम्स भनेको के हो? सिनोनिम्स भनेको के हो? एन्टोनिम्स भनेको के हो? यसलाई नेपालीमा चाहिँ पर्यायवाची शब्द भनिन्छ। पर्यायवाची शब्द, यसलाई चाहिँ विपरीतार्थी, कुन तार्थी? विपरीतार्थी शब्द भनिन्छ है। र यो चाहिँ पढाएर सम्भव हुँदैन, यो अथाह छ, यसको कुनै ट्रिक पनि छैन। पर्यायवाची शब्द र विपरीतार्थी शब्द जस्तो आयो एउटा यो वर्ड नलेज टेस्टको एउटा मैले तपाईँलाई प्रश्न दिएँ हैन, आमाको हैन, आमाको पर्यायवाची शब्द, पर्यायवाची भनेको सेम, सिमिलर शब्द अर्थ दिने। आमाको पर्यायवाची शब्द शब्द के होला? ल भन्नुहोस् त के होला? ल मैले अप्सन नदिई भनेको छु। ल भन्नुहोस् त, अब म अप्सन दिन्छु तपाईँलाई। यहाँ तपाईँलाई म अप्सन दिँदैछु, एकैछिन हेर्नुहोस्, म तपाईँलाई अप्सन दिँदैछु, लेख्नुहोला। बुबा, त्यसपछि हजुरआमा, हजुरआमा, त्यसपछि जननी, लास्टमा आयो के त? कुनै पनि होइन। ल भन्नुहोस् त, आमाको पर्यायवाची शब्द के रहेछ त? आमाको पर्यायवाची शब्द जननी रहेछ। Very good. अब यो एक दुईवटा छैन नि त, यो त धेरै छ, अथाह छ होइन, जे पनि सोध्न सक्छ होइन। यो चाहिँ हजुरहरू आफै तयारी गर्नु होला, यसको कुनै फिक्स हुँदैन। शब्दै कति छ र यसको कुनै अपोजिट निकाल्नको लागि पनि कुनै ट्रिक स्रिक छैन। यो हजुरहरू आफै गर्नु होला है। यो शब्द ज्ञान परीक्षणमा, वर्ड नलेज टेस्टमा चाहिँ यो हजुरहरू आफै गर्नु होला। हुन्छ सर म्यामहरू? बरु तपाईँलाई चाहिँ यो सम्बन्धी केही सर केही इम्पोर्टेन्ट हजुरसँग क्वेसन छ भने प्रोभाइड गरे बेटर हुन्थ्यो यदि लागेको छ भने म तपाईँलाई यो सम्बन्धी एउटा पिडिएफ चाहिँ पठाइदिन्छु। तर त्यो पिडिएफमा चाहिँ तपाईँलाई एन्सर सहित पठाइदिन्छु, तपाईँलाई सजिलो पनि हुन्छ। तर फेरि पनि भन्दैछु, त्यो पिडिएफबाट नै सोध्छ भने पनि छैन यसको चाहिँ है, जे पनि सोध्न सक्छ नि त होइन, किनभने यसमा त विपरीत अपोजिट वर्ड निकाल्नु पर्यो, सिमिलर वर्ड निकाल्नु पर्यो। हुन त यहाँ तपाईँहरू हजुरहरू त यहाँ के अरे नेपाली इङ्ग्लिसको विज्ञ हुनुहुन्छ होइन, आफै पनि गर्न सकिन्छ है। तर म यसको पिडिएफ चाहिँ पठाइदिन्छु। अब त्यसपछि आयो हाम्रो दोस्रो नम्बरमा। अब यहाँदेखि हामी स्टार्ट गर्छौँ। ल लेख्नुहोस् सबैजना, समरुपता भनेर लेख्नुहोस्, एनालोजी भनेर लेख्नुहोस्। ल जे कुरा हो म फ्याक्ट कुरा गर्छु। ल लेख्नुहोस् सबैजना, सबैजना लेख्नु होला सर म्यामहरू। के भन्दाखेरि लेख्नुहोस् त, भर्बल रिजनिङमा 1.2 मा लेख्नुहोस् के त, समरुपता भनेर लेख्नुहोस्। यसलाई हामी के भन्छौँ? एनालोजी भन्छौँ। एनालोजी, समरुपता। समरूपताको अर्थ के हुन्छ भने यसमा तपाईँलाई वर्डहरू दिएको हुन्छ र यसमा समान अर्थ दिने। सम भनेको के हो त? रूपता भनेको के हो त? क्यारेक्टर। सम भनेको के त? उस्तै। त उस्तै क्यारेक्टर अर्थात् के त? सेम अर्थ दिनेलाई जुन शब्द छ त्यसैलाई के भनिन्छ? समरूपता भनिन्छ। केही प्रश्नहरू पठाउनु सर, अध्ययन गर्न सजिलो हुन्छ। स्योर, मैले तपाईँलाई पिडिएफ भने म तपाईँलाई पिडिएफै दिन्छु, हुन्छ? मैले अघि नै भनेको थिएँ जस्तो लाग्छ। म तपाईँलाई पिडिएफ दिन्छु, त्यो पिडिएफमा एन्सर सहितको दिन्छु, अनि मजाले पढ्नु होला, ठिक छ? कुरा बुझ्नुभयो सर म्यामहरू? खोइ त कुरा बुझ्नुभयो नि? खोइ त लेख्नु न। ल ओके। अब यो समरूपताको अर्थ के बुझ्नु, के अरे कुरा बुझ्नुभयो? सम भनेको के अरे साथी? सम प्लस के त? रूपता। सम भनेको के हो? रूपता भनेको के हो? प्रपर्टिज, क्यारेक्टर, गुण है, क्यारेक्टर, गुण। सम भनेको सेम, सेम क्यारेक्टर भएको है, सेम के त? क्यारेक्टर भएको, ठिक छ? कुरा बुझ्नुभयो? अब हामी प्रश्नहरू गरौँ, मजाले गरौँ। पिडिएफ अब भोलिदेखि हामी यहाँ ल्याउँछौँ अनि गर्छौँ। धेरै म्याक्सिमम क्वेसनसँग खेल्नुपर्छ। जस्तो अब लेख्नुहोस् केही इम्पोर्टेन्ट प्रश्नहरू, केही महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट एउटा प्रश्न स्योर हो, केही महत्त्वपूर्ण प्रश्नहरू भनेर लेख्नुहोस् त, केही महत्त्वपूर्ण प्रश्नहरू भनेर लेख्नुहोस्। ल अब यो तपाईँलाई इङ्ग्लिसमा पनि सोध्छ, सोध्न सक्छ, नेपालीमा पनि सोध्न सक्छ। ल कुनै ठिक हुँदैन। ल है त, ल लेख्नुहोस्, एक नम्बरमा लेख्नु होला, तपाईँलाई यसरी सोधिदिन्छ। हेर्नुहोस्, लिटरेसी, एजुकेसन। अब हेर्नुहोस्, लिटरेसी के रे? एजुकेसन। फ्लड के त? फ्लड के त?
तपाईँलाई म अप्सन पनि दिन्छु। ल, फ्लड ड्याम, त्यसपछि तपाईँलाई दिन्छु ब्रिज, ब्रिज, त्यसपछि तपाईँलाई अर्को रेन दिए, त्यसपछि अर्को म तपाईँलाई रिभर दिन्छु। ल भन्नुहोस् त, यसको अर्थ तपाईँले के बुझ्नुभयो? हेर्नुहोस् त, समान अर्थ दिने। लिटरेसी, लिटरेसी भनेको के हो? लिटरेसी भनेको के हो? लिटरेसी रेट भन्छ नि, नेपालको लिटरेसी रेट यति छ भन्छ नि। लिटरेसीको अर्थ के त भन्नुहोस् त? हो, साक्षरता। साक्षरता के त? शिक्षासँग सम्बन्धित छ, एजुकेसनसँग सम्बन्धित छ कि छैन? एकअर्कासँग रिलेट छ कि छैन? हेर्नुहोस् त, साक्षरता के त? शिक्षासँग सम्बन्धित छ वा शिक्षासँग सम्बन्धित विषय हो भने फ्लड चाहिँ बाढी, बाढी चाहिँ केसँग सम्बन्धित होला? अर्थात् बाढी चाहिँ केमा आउँछ त भन्नुहोस् त? बाढी केमा आउँछ? केले गर्दा आउँछ? खोइ छिटो छिटो एकचोटि छिटो लेख्नुहोस्, छिटो छिटो छिटो, सबैजना लेख्नुहोस्, छिटो छिटो, अलिकता अलिकता छिटो छिटो लेख्नुहोस्। ल भन्नुहोस् त, केले गर्दा हुन्छ बाढी? बाढी के को कारणले गर्दा हुन्छ? हेर्नुहोस्, एजुकेसनले गर्दा चाहिँ मान्छेहरू शिक्षा के अरे मान्छेहरू शिक्षा पाए भने शिक्षित हुन्छन् रे क्या, शिक्षित हुन्छ, मतलब यो एकअर्काको कारण हो, हो कि होइन? कुरा बुझिराख्नु भएको छ? एजुकेसनको कारण के हुन्छ त? लिटरेसी रेट बढ्छ। त यो बाढी जुन छ फ्लड के को कारणले आउँछ भन्नुहोस् त? बाढी के को कारणले आउँछ भन्नुहोस् त? के बाढी ड्याम खोलेर आउँछ? ड्याम खोलेर बाढी आउँछ कि ब्रिज खोलेर बाढी आउँछ कि वर्षा भएर बाढी आउँछ? बाढी के भएर आउँछ? कि खोलामा बाढी आउँछ? के हो भन्नुहोस् त? हो, भेरी गुड। रेनका कारणले, वर्षाको कारणले के हुन्छ त? हाम्रो बाढी आउँछ। सो यसको सही एन्सर के हुन्छ? रेन हुन्छ। यहाँ धेरैजना साथीले मिलाउनु भएको थियो, एकदमै बिल्कुलै सही जवाब हो, बधाई छ यहाँहरूलाई। ठिक छ, यहाँ कुरा बुझिराख्नु भएको छ? कुरा बुझिराख्नु भएको छ? लेख्नुहोस् लेख्नुहोस् छिटो छिटो। कुरा बुझिराख्नु भएको छ कि छैन? कुरा बुझिराख्नु भएको छ नि? ल, अब जस्तै माध्यमिक तहमा सोधेको प्रश्न अझै गर्दै जाउँ न, बिस्तारै गरौँ न, बढी क्वेसन गरौँ। यो तपाईँको 2080 सालमा है माविमा सोधेको प्रश्न हो। ल मलाई भन्नुहोस् त, सम्मेलन, यो वर्डहरू चाहिँ जीके पनि राम्रो हुनुपर्छ है। सम्मेलन अध्यक्ष, सम्मेलनको अध्यक्ष हो र क्या? त्यसो भए पत्रिकाको के हुन्छ भन्नुहोस् त? सम्मेलनको यदि अध्यक्ष हुन्छ भने पत्रिकाको के हुन्छ? अप्सन पनि दिउँ, हुन्छ ल। अप्सन दिन्छु तपाईँलाई, संवाददाता, संवाददाता, त्यसपछि तपाईँलाई अर्को अप्सन वितरक, त्यसपछि अर्को अप्सन चाहिँ स्तम्भ, स्तम्भकार, त्यसपछि अर्को दिन्छु म सम्पादक। ल भन्नुहोस् यसको सही एन्सर के होला र कसरी होला, एक्सप्लेनेसन सहित मलाई तपाईँहरू के गर्नुहोस्, जवाब दिनुहोस्। ल सबैजना गर्नुहोस्, आरामले गर्नुहोस्, केही छैन, टेक your time. ल भन्नुहोस् त साथी, यो त हजुरहरूले विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि यो भन्नुभयो होला त्यो, हैन? कुनै पनि सम्मेलन हुन्छ भने त्यो सम्मेलनको अध्यक्ष हुन्छ, त्यो कुनै पार्टीको सम्मेलन होस्, हैन, त्यो विवाहको सम्मेलन होस्, केहीको सम्मेलन होस्, वाटएभरको होस्, हैन, सम्मेलन त सम्मेलनको को हुन्छ रे साथी? अध्यक्ष हुन्छ। त पत्रिकाको के हुन्छ भन्नुहोस् त? पत्रिकाको के हुन्छ साथी? सम्पादक हुन्छ। के हुन्छ रे साथी? सम्पादक हुन्छ। ल मलाई भन्नुहोस् त, संवाददाता भनेको के हो त्यसो भए? हजुर म्यामहरू, संवाददाता भनेको के हो? संवाददाता भनेको के हो? काम के हो संवाददाताको? लेख्नुहोस् लेख्नुहोस्, संवाददाता भनेको के हो?
संवाददाता भनेको संवाद गर्ने, सिम्पल भाषामा संवाददाता भनेको संवाद गर्ने, अर्थात् एक ठाउँको कुरा हैन अर्को ठाउँसम्म पुगाउने, that is communication गर्ने के त, कम्युनिकेट गर्ने के त व्यक्ति, रिपोर्टर, सूचना पठाउने व्यक्ति, समाचार वाचन गर्ने व्यक्तिलाई के भनिन्छ? संवाददाता भनिन्छ। हो कि भन्नुहोस्, हो कि भन्नुहोस् त? अरे हो त भन्नुहोस्, खोइ त हो त भन्नुहोस् एकचोटि छिटो छिटो। ल ओके, कुरा बुझिराख्नु भएको छ नि तपाईँहरू? के छ, के छ साथीहरू, कुरा बुझिराख्नु भएको छ? ल अर्को लेखौँ। यो सबै सोधेका प्रश्नहरू हुन् है। अब अर्को म तपाईँलाई दिँदैछु, अर्को तपाईँहरू मलाई गरेर देखाउनुहोस्। लेख्नुहोस्, मानिस घर, मानिसको हुन्छ घर, मानिस घर भए झै, भए झै। ल अब यसमा कुन चाहिँ सही होला भन्नुहोस् त? बिरालो, बिरालो मुसा, त्यसपछि दोस्रो नम्बरमा रुख, रुखको बिरुवा, रुख बिरुवा, तेस्रो नम्बरमा सिंह, सिंहको गुफा र अर्को मुसा पिंजरा। किन? रिजन सहित मलाई भन्नुहोस् ल। यो प्रश्न अलरेडी लोकसेवामा सोधेको हो है। ल गर्नुहोस् त छिटो। ल सरहरू म्यामहरू खोइ त लजिक सहित भन्नुहोस् न। हो, भेरी गुड, कति राम्रो भन्नुभएको छ, एकदम एब्सोल्युटली राइट एन्सर हो। हेर्नुहोस्, मानिस कहाँ गएर बस्छ? मानिस कहाँ गएर बस्छ? अभियसली के त घरमा, वा मानिस बस्ने ठाउँ, मानिसको वासस्थान भनेको के हो त? घर हो, जङ्गलमा त बस्दैन, हो कि होइन? त मानिसले जुन के अरे मानिसको वासस्थान घर हो, त के बिरालोको वासस्थान मुसा हो त? हो त? बिरालोको त वासस्थान त मुसा होइन। के रुखको वासस्थान बिरुवा हो त? पक्कै पनि होइन। सिंहको वासस्थान के गुफा हो त? हो त? सिंह के गुफामा गएर बस्छन् त? पक्कै पनि। सबै सिंहहरू आफ्नै गुफा हुन्छ तिनीहरूको, राजा हो त्यहाँको, हैन? सिंहको लागि गुफा त त्यो राजदरबार हो, हैन? के मुसाको पिंजरा हुन्छ त? मुसा के पिंजरामा बस्छ त? पक्कै पनि बस्दैन। कुरा बुझ्नु भएको छ कि छैन? एकचोटि लेख्नु सर म्यामहरू, कुरा बुझिराख्नु भएको छ? खोइ त एकचोटि लेख्नुहोस्, सबैजना खुरुखुरु लेख्नुहोस्। कुरा बुझ्नु भएको छ सर म्यामहरू? यो जति पनि प्रश्न तपाईँ अहिले ट्राई गर्नुभयो, यो सबै तपाईँलाई मैले विगतमा सोधेको प्रश्न तपाईँहरूलाई सेयर गरेको थिएँ है साथी हो। अब अझै गरौँ। नै सर, नै सर। ल अर्को गरौँ। यो सबै तपाईँलाई पास्ट क्वेसन दिँदैछु नि है सर म्यामहरू, सबै पास्ट क्वेसन हो है त। ल अब अर्को तपाईँहरू मलाई गरेर देखाउनुहोस्। ल छाना है, छानाको हुन्छ के त घर, छानाको घर जस्तै पटक पटक सोधेका प्रश्नहरू यस्तै सोधेको छ र यस्तै सोध्छ तपाईँलाई, ढुक्क हुनुहोस्। छानाको घर जस्तै है, छानाको के रे साथी घर जस्तै मिल्ने जोडा कुन हो?
मिल्ने जोडा कुन हो? ल तपाईँलाई अप्सन दिन्छु है त। छानाको घर जस्तै मिल्ने जोडा के हो, कुन हो ल भन्नुहोस् त? पाठशाला, पाठशाला, प्रधानाध्यापक प्रिन्सिपल, दोस्रो नम्बरमा बिरको, बिरको बोतल, बिरको बोतल, तेस्रो मन्दिर, मन्दिर गजुर, र अर्को आयो झ्याल, झ्याल है यो स्याल होइन, झ्याल, झ्याल पर्दा। कसको कारण के हुन सक्छ त्यो मलाई रिजन सहित चाहिँ तपाईँ एन्सर भन्नु होला है, एक्सप्लेनेसन सहित। घरको हुन्छ के त छाना, बिना छाना बिना हामी कसरी चाहिँ रहन सक्छौँ त? पानी पर्यो भने त सक्यो, हो कि होइन? त्यसो भए अब त्यस्तै जोडी चाहिँ ठ्याक्कै के मिलेको होला भन्नुहोस् त? त्यो बिना न के अरे हुनै नसक्ने क्या साथी, रहनै नसकिने क्या साथी, त्यो बिना सम्भवै छैन क्या। ल भन्नुहोस् त, एकदमै नेसेसरी कुरा, के अरे त्यो बिनाको हुनै सक्दैन क्या, अधुरो हुन्छ प्रेम कहानी। त्यस्तै ल भन्नुहोस् त सही कुरा के हो? ओके ल हेर्नुहोस् साथी, हेर्नुहोस् त, यसलाई यसरी मिलाउँ त। हेर्नुहोस् त, घरको माथि के हुन्छ? घरको माथि के हुन्छ भन्नुहोस् त? छाना भनेको रुफ हो क्या, घरको माथि छाना हुन्छ होइन त? घरको माथि के हुन्छ? छाना हुन्छ। के प्रधानाध्यापकको माथि पाठशाला हुन्छ? प्रिन्सिपलको माथि के स्कुल थुपारेको हुन्छ, टाउकोमा राखेको हुन्छ भन्नुहोस् त? हुन्छ त? पक्कै पनि हुँदैन। के बोतलमाथि बिर्को हुन्छ? यस, बोतलमाथि बिर्कै हुन्छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त सर म्यामहरू? बोतलको माथि बिर्को नै हुन्छ नि त। तर हाम्रो गाउँतिर त बिर्को भन्दा पनि त्यो के अरे मकैको हुन्छ नि त्यो, what is that, के भन्छ त्यो, मकै खाइसकेपछि बाँकी रहन्छ नि, हामी त्यही लाउँछौँ, त्यो पनि बिर्को नै हो आखिरमा, होइन त? हो, खोया भन्छ, यस यस यस, खस्ता पनि भन्छ कोही कोही, हो त्यही खोयाले भने त्यो पनि त बिर्को नै हो नि त। ल त भनेपछि गजुरमाथि मन्दिर हुँदैन, मन्दिरमाथि गजुर हुन्छ होइन? पर्दामाथि झ्याल हुँदैन, झ्यालमाथि पर्दा हुन्छ। यो सबै हाम्रो के हो? रङ हो। सो एउटा मात्रै एन्सर हाम्रो के हो त? यसको सही एन्सर बी हो। ठिक छ, कुरा बुझ्नुभयो? बिर्को माथि त बोतल हुँदैन। कुरा बुझ्नुभयो सर म्यामहरू? के छ? खोइ खोइ खोइ, एकचोटि लेख्नुहोस्, लेख्नुहोस्, खोइ त सर म्यामहरू लेख्नुहोस्। सर खोइ त कहाँ आयो त सर? खोइ यहाँ आएको छैन त, त्यो त अघिकै आएको हो। कुन त्यो होइन सर, यो अघि पठाउनु भयो यो होइन सर, यो त नम्बरवाला हो,
एनालोजी भन्नु कुनबाट चाहियो?
भर्बल चाहिएको।
सर हेरिदिनु।
ल लेख्नुहोस्, अब अर्को लेख्नुहोस्। ल अब नेक्स्ट क्वेसन। ल यो मलाई तपाईँहरू के अरे लजिक सहित फेरि पनि मलाई कमेन्ट गर्नु होला है साथी हो, ठिक छ? ल ल लेख्नु होला। यो हामीलाई निजामतीमा यो सोधेको प्रश्न रहेको छ। ल सबैजना लेख्नु होला। दाता है, दाता भन्नाले लेख्नु होला, दाता भन्नाले परोपकारी, उपकार गर्ने मान्छे, परोपकारी भए चाहिँ बुझाए, परोपकारी बुझाए झैँ प्रापक, प्रापक भन्नाले के बुझिन्छ सर म्यामहरू भन्नुहोस् त? प्रापक भन्नाले के बुझिन्छ ल भन्नुहोस् त? अप्सन माग्ने, अप्सन लिने, अप्सन आभारी, अप्सन मौज मस्ती गर्ने, मौज गर्ने। ल भन्नुहोस् त, प्रापक भनेको के हो साथी? सर म्यामहरू लेख्नुहोस् त, प्रापक भनेको के हो? दाता भनेको के रे साथी? परोपकार गर्ने है। दाता भनेको कसैलाई सहयोग गरिदिने हो भने प्रापक भनेको के हो? प्रापक भनेको के हो? हो, प्रापक भनेको के हो? प्रापक भनेको प्राप्त गर्ने, पाउने, लिने हो कि? दाता भनेको कसैलाई के गर्ने रे? सहयोग गर्ने, हैन? कसैलाई के गर्ने? सहयोग गर्ने, हैन त? त्यसो भए प्रापक भनेको प्राप्त गर्ने हो नि त। प्राप्त गर्ने हैन? प्राप्त गर्ने भनेको पाउनु हैन? प्राप्त गर्ने भनेको पाउने हैन? पाउने भनेको लिने हैन त? लिने हैन त? हैन? पाउनु, लिने, लिनु, हैन? हो कि सर म्यामहरू? खोइ त, खोइ हो त भन्नुहोस्। ल, कुरा बुझिराख्नु भएको छ? सरहरूलाई, सर म्यामहरूलाई निन्द्रा लागेको छैन नि? विद्यार्थीलाई चाहिँ क्लासमा एकदम औला ठटाएर पढाउने, आफू चाहिँ पुरै सुतिराख्ने अनि हुन्छ? के छ, सुत्नु भएको छैन नि तपाईँहरू? साथीहरू?
नेपाली is to type होइन र?
नेपालीमा हो त्यो, हजुर। हो, यो चाहिँ हो। ल ल, ओके, ध्यान दिएर सुन्नु होला। ल, अब चाहिँ हामी अझ एक्स्ट्रा क्वेसन गर्दैछौँ है त। ल, अब तपाईँहरू मलाई कमेन्ट गर्नुहोस्, ल छिटो छिटो कमेन्ट गर्नुहोस्। ल, जहाँ जे गाह्रो भयो म छँदैछु। ल हेर्नुहोस्, बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के त? लेख्नुहोस् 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 सर म्यामहरू लेख्नुहोस् छिटो छिटो। सुतेर निन्द्रा मात्र पुरा हुन्छ, सपना पुरा गर्नु छ भने जुरुक्क उठ्नु पर्यो है। ल भन्नुहोस् त, बहिरोलाई सङ्गीत जस्तो अन्धोलाई के? तपाईँ बहिरोको अगाडि वा पछाडिमा चरी जेलेमा चरा जेलेमा जुनसुकै गीत बजाउनुहोस्, कुनै मतलब छ? छैन। त अन्धोको अगाडिमा तपाईँ जुनसुकै गीत के अरे फिल्म लगाउनुहोस्, कुनै मतलब छैन। त भनेपछि बहिरोलाई सङ्गीतसँग मतलब छैन भने अन्धोलाई चलचित्रसँग मतलब छैन। हो, कुरा बुझिराख्नु भएको छ? त्यसो भए क्वेसन नम्बर 2 गरौँ। टेलिभिजनको दर्शक हुन्छ भने चलचित्रको के हुन्छ? सर म्यामहरू अलिकता लेख्नुहोस् लेख्नुहोस्, जोसिनु पर्यो। चलचित्र त बुझ्नुभयो, टेलिभिजनको दर्शक हुन्छ भने चलचित्रको के हुन्छ? चलचित्रको पनि दर्शक नै हुन्छ। आदरणीय दर्शक, मेरो एउटा मुभी आउँदैछ, कृपया सबैजना गएर आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला। हामी भन्छौँ भन्दैनौँ? ल, सो यसको एन्सर पनि दर्शक नै हुन्छ। 3 नम्बर गरौँ। श्रीमान मृत्यु भएका महिलालाई विधवा भनिन्छ रे, श्रीमती मृत्यु भएका पुरुषलाई के भन्ने? के भन्ने भन्नुहोस्? हो, श्रीमती मृत्यु भएका पुरुषलाई के भन्ने? विदुर भन्ने। विदुर, कुन दूर? विदुर। ठिक छ कुरा? त्यसो भए 4 नम्बर गर्नुहोस् सर म्यामहरू। शिक्षणको सिकाइ भए झैँ उपचारको के हुन्छ? विषेक, डाक्टर, औषधि, रोग। के हुन्छ ल? लेखौँ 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 लेखौँ, सबैजना लेखौँ। के हुन्छ ल सर म्यामहरू लेखौँ छिटो छिटो। के होला त? शिक्षणको सिकाइ भए चाहिँ उपचारको के होला ल भन्नुहोस्। उपचार भनेको के हो त? विषेक, सन्चो हुनु। उपचार गर्नु भनेको के हो? विषेक, सन्चो हुनु। कुन के हुनु रे साथी? सन्चो हुनु है। ठिक छ। ल, कुरा बुझिराख्नु भएको छ सर म्यामहरू? के छ एकचोटि लेख्नु त च्याट बक्समा, कुरा बुझिराख्नु भएको छ? ल, अब हामी 5 नम्बर, ल 5 नम्बर गरौँ। आगोको धुवाँ जस्तै बाफको के हुन्छ? पोखरी, चिसो पानी, बाफ, हिउँ। ल सर म्यामहरू भन्नुहोस्, तपाईँहरू नै भन्नै पर्छ है, मलाई भन्नुभन्दा पनि तपाईँहरू भन्नुपर्छ। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, लेख्नुहोस् लेख्नुहोस्। Very good very good. अब आगो बाल्यो भने धुवाँ निस्किन्छ, पानी बाल्यो भने बाफ निस्किन्छ, बाफ। ल 6 नम्बर, किताब पढ्नु हो भने मादललाई के गर्ने हो? लेख्नुहोस् लेख्नुहोस्। किताब यदि पढ्ने हो भने मादललाई के गरिदिने भन्नुहोस्? मादललाई के गरिदिने हो? मादल डमकी डम बजाउने हो। कहाँ गयो? मादल बजाउने हो। ल अब यो पनि गरौँ। ल रेडियोलाई श्रोतागण भनिन्छ भने टेलिभिजनलाई के भनिन्छ? रेडियोको श्रोतागण हो भने टेलिभिजनको के हो? लेख्नुहोस् त सबैजना। टेलिभिजनको के हो? Very good. टेलिभिजनको के हो? दर्शक। ल 8 नम्बर गरौँ। नेपालको काठमाडौँ भए झैँ भारतको के होला? कोलकाता, नयाँ दिल्ली, मुम्बई, पन्जाब। हो, very good very good very good. नेपालको काठमाडौँ के हो? नेपालको काठमाडौँ के हो? नेपालको काठमाडौँ के हो? राजधानी हो। त्यस्तै भारतको के हुन्छ? नयाँ दिल्ली। तपाईलाई भारत मात्र होइन, 7वटै सार्क राष्ट्रको थाहा हुनु पर्यो। ल म एक दुईवटा सोध्छु, ल के अरे 7वटै भन्नुपर्छ। ल भन्नु छिटो छिटो। 1 नम्बर, ल पाकिस्तानको राजधानी भन्नुहोस्। पाकिस्तानको राजधानी काबुल होइन, पाकिस्तान पिके पिके। पाकिस्तानको इस्लामाबाद, अफगानिस्तानको काबुल, भुटानको थिम्पू, बङ्गलादेशको ढाका, श्रीलङ्काको कोलम्बो होइन, मालदिप्सको माले, नेपालको काठमाडौँ। ल जीके पनि राम्रो हुनुपर्छ है सर म्यामहरू। अब गरौँ न 10 नम्बर, पिण्ड। पिण्डको हुन्छ केजी, बल फोर्सको के हुन्छ? पिण्डको हुन्छ केजी भने फोर्सको के हुन्छ? लेख्नुहोस् त। पिण्डको हुन्छ केजी भने, पिण्डको हुन्छ केजी भने हो, पिण्डको हुन्छ केजी, फोर्सको के हुन्छ? न्युटन। कता गयो? फोर्सको के हुन्छ? न्युटन हुन्छ, न्युटन युनिट हो। अब यहाँ चाहिँ अलि टाइप भएको छैन, यो गरौँ। रामको सीता, लक्ष्मणको के त? ए 9 को बाँकी रह्यो, 9 को पहिला यो ल 12 गरिहालौँ न, 9 को पनि गरौँ ल। साथी, रामको सीता, रामको बुढीको नाम सीता हो, लक्ष्मणको बुढीको नाम के हो? उर्मिला। लक्ष्मणको बुढीको नाम के हो? उर्मिला। ल 9 नम्बर पनि गरौँ। नुवाकोटको विदुर हो। ल नुवाकोट र विदुरसँग कस्तो रिलेसन छ? एकचोटि लेख्नुहोस्। नुवाकोट र विदुरसँग कस्तो रिलेसन छ, कस्तो सम्बन्ध छ? लेख्नुहोस् त। हो, very good very good very good. नुवाकोटको जुन छ, नुवाकोट जिल्लाको सदरमुकाम चाहिँ विदुर हो क्या। त्यसो भए बाँके चाहिँ, बाँकेको सदरमुकाम कुन हो? बाँके जिल्लाको के हो? नेपालगञ्ज होइन कि कोहलपुर हो? लौ, बाँके जिल्लाको नेपालगञ्ज होइन, नेपालगञ्ज, नेपालगञ्ज होइन त? अनि नेपालगञ्ज पो हो त। जीके बिर्सनु भयो सर म्यामहरू क्या हो। ल अब चाहिँ अब एक दुईटा स्टे के अरे एक दुईटा छोड्दै गर्नु पर्ला। ल अब हजुरहरूलाई पठाइदिन्छु, हजुर पनि गर्नु पर्यो। ल हाथीको ढोइ कहाँ गई ओइ, हाथीको ढोइ जस्तै बाघको के हुन्छ? लेख्नु सर म्यामहरू, हाथीको ढोइ जस्तै बाघको के हुन्छ? डमरू हुँदैन। हाथीको ढोइ, हाथीको ढोइ जुन छ नि, हात्तीको ढोए हात्तीको बुढी हो, हात्तीको बुढीलाई ढोए भन्छ। त्यसो भए भन्नुहोस् अब बाघको बुढीलाई के भन्छ? बाघको बुढीलाई के भन्ने? डमरू। बाघको बच्चालाई पो डमरू भनिन्छ, बाघको बुढीलाई भन्ने बघिनी है। ल एक एकवटा छोड्नु पर्यो। ल अब तपाईँहरू यसमा कुन गर्नुहुन्छ? ल 18 नै गर्नुहोस्, ल 18 20 गर्नुहोस्, ल दुइटै गर्नुहोस्, 18 र 20 गर्नुहोस् सर म्यामहरू। लु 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 18 20 गर्नुहोस्, 18 नम्बर 20 नम्बर गर्नुहोस्। ल खुरुखुरु। असलको खराब जस्तै डुब्नुको के हुन्छ? गाडिनु, उड्नु है, उड्नु उड्नु दुईटा भएको छ, तैरिनु के हुन्छ ल भन्नुहोस्। Very good. ल हेर्नुहोस्, असलको हुन्छ खराब, डुब्नु भनेको असल, हेर्नुहोस् असलको अपोजिट खराब हुन्छ नि त। भनेपछि डुब्नु भनेको के हो त? डुब्नु भनेको के हो त? तैरिनु, फ्लोट गर्नु। ल अब 20 भनेको थिएँ, यो छोड्छु, आफै गर्नु होला। मुस्लिमको हुन्छ मस्जिद, त्यसो भए सिखको के हुन्छ? मुस्लिमहरूले जुन पूजा स्थान पूजासुजा गर्छ होइन, नमाज पढ्छ, त्यो ठाउँलाई के भनिन्छ त? मस्जिद भनिन्छ। सिखकोहरू के हुन्छ? गुरुद्वार हुन्छ। क्रिस्चियनको के हुन्छ लेख्नु त? क्रिस्चियनले पूजा आजा गर्ने ठाउँलाई के भनिन्छ? चर्च। हिन्दूको मन्दिर हैन। ल गिर्जाघर, गिर्जाघर पनि भनिन्छ। यस, हो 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 हो, गिर्जाघर पनि भनिन्छ। अब चाहिँ 24 नम्बर गर्नुहोस्। ल 24 नम्बर गर्नुहोस् सर म्यामहरू। रथ हाँक्ने मानिसलाई सारथी भनिन्छ भने हात्ती डोलाउने मानिसलाई के भनिन्छ? सारथी, माउते, सपेरा, माझी। हो, के भनिन्छ? माउते भन्छ, माउते। ल अर्को, शिवको पार्वती भए चाहिँ सिद्धार्थ गौतमको के हुन्छ? शिवको पार्वती, शिवको बुढी पार्वती, सिद्धार्थ गौतमको के हुन्छ? यशोधारा। सिद्धार्थ गौतमको बुढोको बुढीको नाम के अरे? यशोधारा। ल अर्को गरौँ, 28 नम्बर गरौँ। ल 28 नम्बर, ल 28 नम्बर। सरस्वतीको हाँस भए चाहिँ दुर्गाको के हुन्छ? सरस्वतीको हाँस भए चाहिँ दुर्गाको के हुन्छ? सरस्वतीको हाँस, सरस्वती र हाँससँग के सम्बन्ध छ? सर म्यामहरू लेख्नुहोस्, सरस्वती माता भगवान र यो हाँससँग के सम्बन्ध छ, कस्तो सम्बन्ध छ? हो, वाहन हो, वाहन हैन, सवारी साधन, ट्रान्सपोर्टेसन मिडियम हो हैन त। भनेपछि सरस्वतीको हाँस भयो भने दुर्गा केमा चढ्नुहुन्छ भन्नुहोस् त? कुकुरमा कि बुलेटमा, नन्दीमा होइन, मुसोमा होइन, सिंहमा। केमा चढ्नुहुन्छ? सिंहमा, बुलेट राजा हैन। 26 नम्बरको भन्नुभएको छ। ल बाँदर भनेको चकचकै हो क्या? ए 26 भन्नुभयो है। नारद भनेको कुरोटै हो क्या? कुरोटे, कुरोटे भनेको कुरा काट्ने। नारद थाहा छ नि, ओम नारायण नारायण, यताको कुरा यता, यताको कुरा उता गर्ने हो क्या? नारद भनेको कुरोटे हो क्या, कुरा काट्ने मान्छे। त्यसो भए चपाए भनेको के हो लेख्नु त? हजुरहरू यहाँ कतिजना नेपालीको टिचर हुनुहुन्छ, लेख्नु त। चपाए भनेको के हो? चपाए भनेको के हो? चपाए भनेको के हो? यो संस्कृत वर्ड हो क्या। चपाए भनेको के हो? नीतिवान है। के भन्दै साथी? नीतिवान हो। कस्तो चपाए छ यार यो मान्छे, एकदम नीतिवान, निष्ठामा आवरण के अरे त्यो आडम्बर भएर बस्ने के है, नीतिवान हो, नीतिवान। के वान हो साथी? नीतिवान। चपाएको अर्थ के हुन्छ? नीतिवान, एकदम नीति नियम पालन गर्ने है, भनेको कुरामा के अरे अडिग भएर बस्ने, कुरा नफेर्ने, त्यसलाई भन्छ नीतिवान है। एकदम दिएको शास्त्र वेद अनुसार हिँड्ने व्यक्ति। ल अब गर्नु न, ल 32 गर्नुहोस्। ल 32, लमजुङको बेसी सहर है, लमजुङको बेसी सहर भए मनाङको के हुन्छ ल भन्नुहोस्? मनाङको बहिनी, कुस्मा, चामे र तमघास। भन्नुहोस् त, चामे बजार भन्छौ नि, मानाङको कहाँ रे साथी? चामे बजार हैन, मानाङको कहाँ? चामे हैन, माने चामे नदी पनि छ। अब एउटा यो पनि हेर्नु त, प्रश्न हेर्नु त, कुकुरको छाउरो, सुन्नुहोस् त है सर म्यामहरू, कुकुरको छाउरो गैँडाको के हुन्छ ल भन्नुहोस् त? गैँडाको के हुन्छ? कुकुरको छाउरो पप्पी हैन, गैँडाको के हुन्छ? हो, गैँडाको बच्चालाई के भन्छ थाहा छ? गैँडाको बच्चालाई के भनिन्छ? केटो, केटो, केटाकेटी। त्यही भएर कसैलाई केटी साथीहरू तपाईहरू कसैलाई केटो भनेर नबोलाउनु होला, ओइ केटो यहाँ आइजा, यसको मिनिङ भयो के त? ओइ गैँडाको बच्चा यहाँ आइजा भनेको हो नि त। त्यही भएर विचार गर्नु होला है केटाहरू, ठिक छ। ल अब अर्को, नाकलाई गन्ध जस्तै छालालाई के हुन्छ ल भन्नुहोस्? नाकलाई गन्ध, नाकले के थाहा पाउँछ? गन्ध, स्मेल। छालाले के थाहा पाउँछ भन्नुहोस्? हो, छालालाई स्पर्श, टच, फिल, टच हैन। अब अर्को गरौँ, 36 नम्बर गरौँ। सङ्गीत बहिरालाई, सङ्गीत बहिरालाई साहित्य कसलाई? सर म्यामहरू, सङ्गीत बहिरालाई हो भने साहित्य कसलाई होला? सङ्गीत र बहिरासम्म के अरे सँग कस्तो सम्बन्ध छ होला? सङ्गीत र बहिरासँग उल्टो सम्बन्ध छ। सङ्गीत जुन छ बहिरालाई के आवश्यक, के मतलब? त्यस्तै उसले के थाहा पाउँछ त? त्यस्तै साहित्य कसलाई? निरक्षरलाई के मतलब? अक्षर नजान्ने हैन, अक्षर नजान्ने व्यक्तिलाई सङ्गीतको अर्थ के थाहा, के अरे साहित्यको अर्थ के थाहा? सरी, साहित्यको अर्थ के थाहा? के हो साहित्य? उसलाई के थाहा लाग्छ? उसलाई त कालो अक्षर भैँसी बराबर हुन्छ नि त, नभए भैँसी अक्षर कालो बराबर हुन्छ हैन। ओके, नेक्स्ट, अब कुन गर्नुहुन्छ ल? अब तपाईहरू कुन गर्नुहुन्छ सर म्यामहरू भनेपछि ल यही एक दुईटा गरौँ ल। ल 44 गरौँ, ल 44 गरौँ, अर्को 47 गरौँ। 44 र 47 सर म्यामहरू लु खुरखुर गर्नुहोस् त, लजिक सहित भने अलि राम्रो। ल हेर्नुहोस्, कार जुन हामी ठिक गर्छौँ नि, के अरे बिग्रेको खण्डमा कार ठिक गर्ने होइन ठाउँलाई ग्यारेज भनिन्छ। हवाई जहाजलाई मर्मत गर्ने लाई के भनिन्छ अरे साथी? के भनिन्छ भन्नुहोस् त? के भनिन्छ? हवाई जहाज ठिक गर्नेलाई के भन्छ? ह्याङ्कर भन्छ, ह्याङ्कर। के भनिन्छ? ह्याङ्कर। अब यो भनेको थिएँ रुबी भनेको रातो, रुबी कलर भनेको रातो कलर हो क्या, रुबी भनेको रातो हो। त्यसो भए निलम भनेको के हो? निलम कलर कस्तो के हो त्यो भनेको? निलम भनेको के हो? आकाश, निलो, निलो, निलम भनेको निलो, रुबी भनेको रातो, कालो भनेको कालो नै हो फेरि। ल अब लास्ट क्वेसन हामी यो दुईटा गर्छौँ। ल रेन गजलाई वर्षा जस्तै थर्मोमिटरलाई के भनिन्छ सर म्यामहरू? रेन गज भन्नुहोस् त। रेन गज, रेन गज एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले वर्षालाई, रेनलाई के गर्छ? मेजर गर्छ, कति पानी भयो भनेर, कति मिलिमिटर पानी भयो। त्यस्तै थर्मोमिटर भनेको के हो त? थर्मोमिटर भनेको एउटा डिभाइस हो जसले के गर्छ त? हिटलाई के गर्छ? हिटलाई, टेम्परेचरलाई, तापलाई के गर्छ? मापन गरिन्छ, तापलाई, हिटलाई। हो गएन सर म्यामहरू? त्यसो भए आजको लास्ट क्वेसन, मादल बजाउनु हो भने किताब के गर्नु हो? अप्सन नदिएर भन्नुहोस् त। मादललाई बजाउनु हो भने किताब के गर्ने हो सर म्यामहरू? पढ्नु हो। हजुरहरू पढिसक्नु।
र हाम्रो दुईवटा च्याप्टर सकिएको मैले यही मञ्चबाट घोषणा गर्न चाहन्छु। र सबैजना च्याट बक्समा लेख्नुहोस्, आजको छोटो र मिठो क्लास सर म्यामहरूलाई कस्तो लाग्यो। लेख्नुहोस्, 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 लेख्नुहोस् सबैजना। हिट भन्दा पनि टेम्परेचर लेख्नुहोस्, टेम्परेचर लेख्नुहोस्, लेख्नुहोस् सर म्यामहरू लेख्नुहोस्, आजको छोटो र मिठो क्लास यहाँहरूलाई कस्तो लाग्यो लेख्नुहोस्। ल क्लियर, दामी, बवाल, राम्रो, अति उत्तम, बुझिराख्नु भएको छ नि? ल ओके। ल सबै सर म्यामहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको क्लास हामी यही इन्ड गर्न चाहन्छौँ। बाँकी कुरा चाहिँ अब भोलिको क्लासमा हामी भेटघाट हाम्रो भइहाल्छ र यो पिडिएफ तपाईँको होमवर्कमा गइहाल्छ र बाँकी कुरा हाम्रो सरले तपाईँलाई जानकारी गराउनुहुन्छ है। ल ल सर म्यामहरू गुड नाइट।
ल सरलाई धेरै धेरै धन्यवाद। अब यसरी नै 9 देखि 10 को समय चाहिँ हाम्रो आइक्यूको हुन्छ। आज थोरै 10 मिनट अगाडि ऊ भए पनि भोलिबाट त्यस्तो हुँदैन। र आइसिटीको क्लास हामीले बिहान राख्छौँ, बिहान 5 देखि 6 ठिक हुन्छ? ल भन्नुहोस् त कमेन्टमा। अब आउने आइतबारबाट हामी राख्छौँ। बिहान 5 देखि 6 आउनुहुन्छ नि साथीहरू आइसिटीको लागि? हुन्छ, ठिक छ, ठिक छ भन्नुभएको छ। बिहान 5 देखि 6 चाहिँ हामी बिहान राख्छौँ, तपाईँहरूलाई भोलितिर नोटिस गर्छौँ है। बिहान 5 देखि 6 अब म्यानेज गर्नु पऱ्यो, पढ्ने स्टुडेन्ट जसरी पनि पढ्छ। 6 बजीदेखि त आयो जिके छ त, त्यही भएर हो। 6 देखि 7 जिके छ, त्यही भएर बिहान 5 देखि 6 हुन्छ। ल आइक्यू गजब छ भन्नुभएको छ, ल गजबै हुने भयो है। पम्पाजमा जोडेपछि गजबै हुन्छ। अरू साथीहरूलाई पनि इन्फर्म गराइदिनु होला, कोही हुनुहुन्छ भने तपाईँहरूले। ल त्यति कुरा जानकारी गराएँ। अब आइसिटीको हामी बिहान 5 देखि 6 राख्छौँ है। ल सबैजनालाई धन्यवाद। 6 to 7 कुनको जिके छ भन्नु आर्थिक भइरहेछ त महेन्द्रजी, बिहानको क्लास पनि जोइन गर्नु होला है। बिहान आर्थिक भइरहेछ, तपाईँहरूको यो कमान्डो क्लासको टाइपले हुन्छ। तपाईँहरू बिहान 5 देखि 6 चाहिँ आइसिटी हामीले नोटिस राख्छौँ, 6 देखि 7 चाहिँ जिके भइरहेछ है। जिकेको चाहिँ हाम्रो दिनेश सरले पढाइरहनु भएको छ बिहान। लाइसेन्सको फी 3500 छ साथीहरू है, 3500 छ, 3500 छ। तपाईँहरूलाई अझै मिलाउन सकिन्छ यदि एडमिसन गर्नुभएको छ भने यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नु होला। मावि, निमावि, प्रावि, मावि र निमावि भनौँ न, त्यसको हुन्छ है। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। आइसिटी चाहिँ हाम्रो अब अस्तिबाट राख्ने प्लान थियो, तर सरको समय नमिलेर हो, अब हामी राखिहाल्छौँ किनकि माविको एक्जाम आउनु लागिसक्यो, त्यही भएर है। र एकचोटि रेकर्डेड भिडियोहरू पनि छ, त्यो हेर्दै गर्नु होला। ल सबैजनालाई धन्यवाद। यो आइक्यूको नोट राखिदिन्छु, म्याटेरियलमा हेर्नु होला, स्टडीमा गएर हेर्नु होला है एपको। र सबैजनालाई धन्यवाद।